यो कोभिड-19 को लागि औषधि उपकरणहरूको विषयमा धेरै किसिमको चासो, टीका टिप्पणी, गुनासो, सुझावहरू प्राप्त भएका छन् र यो विषयमा मलाई लाग्छ हामीले केही क्लियर गर्नुपर्नेछ, केही चाहिने कुराहरू आम जनसमुदायलाई यो जानकारी गराउनु पर्नेछ। सबभन्दा पहिला नेपालमा हामीले सबभन्दा पहिला दक्षिण पूर्व एसियामा पहिलो केस डिटेक्सन गर्ने, पहिलो कोभिडको बिरामी निदान गर्ने हामीले निदान गर्यौँ। 23 जनवरीमा हामीले त्यो रिपोर्ट गर्यौँ र त्योभन्दा अगाडि नै हामी हाम्रो स्वास्थ्य मन्त्रालयको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर त्यो चाहिँ त्यहाँ हामी सक्रिय गरिसकेका थियौँ र त्यसबाट आवश्यक तयारीहरूको लागि माननीय मन्त्रीज्यूको उपस्थितिमा सबै सरोकारवाला सचिवहरूको उपस्थितिमा एउटा उच्चस्तरीय बैठक बस्यौँ। बैठकपछि त्यसपछि सामानहरूको जोहो गर्नुपर्छ, सामानहरू जति सक्यो चाँडो किन्नुपर्छ भन्ने त्यो बेला निर्णय भयो र त्यही बेलासम्म कतिपय ठाउँमा मास्कहरू बन्द भइसकेका थिए र धेरै देशले सामानहरू बाहिर पठाउनलाई बन्द गरिसकेको थियो। त्यसपछि निरन्तर रूपमा हामीले किन्ने प्रयासहरू गऱ्यौँ, किनियो, थुप्रै किनियो र किनेर हामीले तत्काल आवश्यकता पूर्ति गर्नलाई सबै सरकारी, गैर सरकारी, अर्ध सरकारी, निजी र विभिन्न सङ्घ संस्थाहरूलाई धेरै नभए पनि उहाँहरूको आवश्यकता छ भने थोरै थोरै हामीले चाहिँ पुर्याउँदै आएका छौँ र वितरण गरिरहेका छौँ। अहिले कुनै पनि संस्थामा एउटा केही पनि छैन, जाँच उपचार हुन्छ त्यो अवस्था होइन, त्यहाँ छ तर प्रशस्त छैन, हामीले भनेको जस्तो छैन। तथापि हामीले किन्ने प्रयासहरू धेरै गऱ्यौँ। त्यसपछि हामीले फेरि टेन्डरहरू गऱ्यौँ। टेन्डर गरिसकेपछि पनि त्यहाँ चाहिने सबै बिडरहरू आउनुभयो। आइसकेपछि कसैले चाहिँ त्यो ल्याउन सक्ने अथवा यो अवस्थाहरू भएन। त्यसपछि हामी लकडाउन सुरु गऱ्यौँ, तर सामान हामीलाई चाहिने थियो। चाहिसकेपछि हामीले 24 घन्टाको समय दिएर हाम्रो स्वास्थ्यको उपकरणहरू सप्लायर गर्ने सबै सप्लायर हामीले बोलायौँ र कसले कति दिन सक्छ। तपाईँहरूको यदि चाइनामा, इन्डियामा, हङकङमा कहीँ पनि सामान छ भने नेपाल सरकारले प्लेन लगेर ल्याइदिन्छ, सामान छ कि छैन भन्दाखेरि उहाँहरू 5-6 जनाले हामीसँग छ भन्नुभयो। उसो भए छ भनेपछि तपाईँहरूले ल पेस गर्नुहोस् भनेर हामीहरूले उहाँलाई 3 घन्टाको समय दियौँ। 3 घन्टाको समय दिएर प्रस्ताव दुईटाको मात्रै आयो, दुईटाको प्रस्ताव आयो। प्रस्ताव आइसकेपछि हामीले उहाँहरूसँग नेगोसिएसन गऱ्यौँ। नेगोसिएसन गरेपछि सामान झिकाउने प्रक्रियाहरू सुरु भयो। अब यहाँ कुरा के उठ्छ भनेपछि यो नितान्त महँगो भयो, यो भ्रष्टाचार हुन लाग्यो भन्ने छ। म एउटा के भन्छु भने संसारभरि अहिले सामान छैन, सामान किन्न पाइँदैन र किन्न पाएको भए हाम्रो प्राइभेट हस्पिटल, निजी हस्पिटल कसैले पनि पाएको छैन, एउटा मास्क पनि हामीले किन्न नपाएको हामी सबै जनमानसलाई थाहा छ। त्यसकारण अहिले मैले सानो एउटा टिप्पणी गर्दैछु। अहिले हामीले जुन कुराहरू हामीले किन्दैछौँ, अहिले चाहिँ दुईटा सामानहरू आइपुगेको छ। एउटा हामीले किनेको सामान आइपुग्यो, एउटा हामीले केही डोनेसन सामान आइपुगेको छ। यो सिचुवान प्रोभिन्स र चाइनिज एम्बेसीलाई हामीले केही सामान दिएको छ। उसले चाहिँ नि एउटा उदाहरण म पेस गर्दैछु। उहाँहरूले हामीलाई अहिले N95 mask, disposable surgical mask, केही चाहिँ नि यो PPE भन्छौँ, PPEहरू उहाँहरूले दिनुभएको छ। PPE उहाँहरूले किनेको 130 RMB, 130 RMB भनेको लगभग 2000 रुपियाँ पर्छ र हामीले सम्झौता गरेको 1900मा हामीले 1919 रुपियाँमा हामीले सम्झौता गरेका छौँ, जबकि चाइनाको सरकारले किन्दाखेरि नै त्यो 130 RMBमा किनेको छ। त्यो बिल मसँग यहाँ छ। त्यसपछि उहाँहरूले एउटा डिस्पोजेबल मास्क, जुन मास्क हामीले प्रयोग गर्छौँ त्यो अहिले चाहिने कुनै बेला 3 रुपियाँ थियो, 5 रुपियाँ थियो, अहिले कति भनेको छ, त्यो मास्कलाई, डिस्पोजेबल मास्कलाई 1.8 RMBमा उहाँहरूले पठाउनु भएको छ। उहाँले पठाएको सामान बिलमा त्यो लेखिएको छ। त्यसमा मैले के भन्न लाग्यो भने अहिले ग्लोबल सर्टेज छ, संसारभरि किन्न पाइँदैन, किन्न नपाइने अवस्थामा केही महँगो भएको हुनसक्छ र महँगो यस अर्थमा कि औषधि त औषधि हो, हामीले चाहिने छ, त्यसकारण केही महँगो हुनसक्छ, तर समयमा त्यो भएन भने त्यसबाट हुने प्रभाव असाध्यै धेरै हुने हुनाले हामीहरूले बुझ्नुपर्ने कुरा भने नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यो मितव्ययितामा, पारदर्शीमा नितान्त सचेत छ, ध्यान दिन्छ र हामीले कति किन्छौँ, कुन मूल्यमा किन्छौँ हामीले वेबसाइटमा राखिसकेका छौँ र किनिसकेपछि पनि हामी त्यो वेबसाइटबाट अपडेट गर्नेछौँ। त्यसकारण जनतालाई गुमराह गर्नुपर्ने कुराहरू केही छैन, तर गलत सन्देश दिएर मान्छेले भ्रम उत्पन्न गर्नुपर्ने कुराहरू त्यो नगरौँ। किन भन्दाखेरि अहिले संसारभरिलाई थाहा छ, तपाईँहरू नेट इन्टरनेट हेर्नुहोस्, अमेरिकामा अभाव भएको छ, अहिले चाहिँ युरोपियन कन्ट्रीमा अभाव छ, इन्डियामा अभाव छ, चाइनामै अभाव छ। अभावको बिचमा किन्दाखेरि हामीले युजिएल पहिलाको जति जति भाउ थियो त्यो भाउमा सायद पाइँदैन।